सहारा नेपाल सरको चाहिँ हाम्रो मेमहरू यहाँनिर आउनु भएको छ, यसरी गर्नुभएको छ है।
सहारा नेपाललाई चाहिँ त्यो जुत्ताको माला चाहिँ त्यो थोरै नै भयो, किनभने सहारा नेपालले यति धेरै टर्चर गरेको छ नि अहिले हाम्रो दिदीबहिनीलाई। र म पनि एउटा पीडित हुँ सहाराबाट। पहिले चाहिँ हामीलाई लघुवित्तकै नियममा रहेर लघुवित्त नै भनेर हामीलाई ऋण लगानी गर्नुभयो। अनि अहिले चाहिँ हामीले यो आन्दोलन गर्दै गर्दाखेरि अहिले हाम्रो आन्दोलन अब 4 वर्ष पुगिसक्दाखेरि उहाँले हामीले यत्रो 2-3 वर्ष रोकेर राखुन्जेल कोही हामीलाई केही नै भन्नु भएन। अहिले चाहिँ उहाँहरूले हाम्रो चाहिँ लघुवित्त होइन, तपाईँहरूको आन्दोलन त लघुवित्तको विरुद्धमा हो, तर हामी चाहिँ सहारा सहकारी हो भनेर उहाँहरू घर घरमा जाने धेरै टर्चर गर्ने गरिराख्नु भएको छ। मेरै घरमा 2-3 चोटि आइसक्नुभयो उहाँहरूले, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ। ठिकै छ, यदि ऊ के अरे लघुवित्त थिएन सहकारी नै थियो भने यत्रो वर्ष हामीले किस्ता रोक्दाखेरि किन उहाँहरूले हामीलाई जानकारी गराउनु भएन? म यो उहाँहरूलाई यो प्रश्न गर्न चाहन्छु। र सहाराले धेरै हामीलाई ज्याजती गर्नुभएको छ। म चाहिँ कसरी पीडित भयो भने सहारामा म पहिले त्यसमा सदस्य थिइनँ, म ऋणी पनि थिएन। मलाई चाहिँ हाम्रो गाउँमा आउनुभयो उहाँहरू, समूह बनाउँदै आउनुभयो। आउँदाखेरि चाहिँ समूहमा एकजना मान्छे पुगेको रहेन रहेछ। नपुग्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, दिदी एकजना मान्छे पुगेको छैन, तपाईँको बुढा, मेरो बुढा ठेकापट्टा काम गर्नुहुन्छ, तपाईँको बुढा ठेकापट्टा काम गर्नुहुँदो रहेछ, तपाईँ त ऋण तिर्न सक्ने अवस्थाको मान्छे हुनुहुन्छ, कमाएर मात्र होइन बचत गर्ने बानी बसाल्नुहोस् भनेर भन्नुभयो। र म बचत गरेर बस्न मिल्छ भन्दाखेरि अँ मिल्छ, बचत मात्रै गर्नुहोस्, तपाईँले ऋण खानु पर्दैन भनेर भन्नुभयो सुरुमा। त्यसपछि अब साथी पुर्याउनको लागि पनि समूहमा साथी पुग्नको लागि पनि सबैजनाले बस्न बस अब राम्रो हुन्छ, के अरे बचत गर्ने बानी बसाल्नुपर्छ भन्दाखेरि बसेपछि 1-2 महिनापछि उहाँहरूले के भन्नुभयो भने, अनिता दिदी तपाईँ के अरे बचत मात्रै गरेर हुँदैन, तपाईँले ऋण खानु भएन भने केही तपाईँले सेवा सुविधा पाउनुहुन्न हाम्रो संस्थाबाट भन्नुभयो मलाई।
हो है, बाफ्रे।
हजुर, त्यसरी भन्नुभयो। अनि मैले भने होइन म ऋण खाँदिनँ, किनभने मलाई अहिले आवश्यक पनि छैन, म चाहिँ बचत गर्दै बस्छु भन्दाखेरि म त्यति बेला 2 जिउको थिएँ होइन, मेरो चाहिँ अनि डेलिभरी सिजरबाट हुन्थ्यो। अनि उहाँले के भन्यो, तपाईँको त डेलिभरी पनि सिजरबाट हुँदो रहेछ, हाम्रो त अरू संस्थाले भन्दा हामीले धेरै सुविधा दिन्छौँ, अरूको भन्दा हाम्रो फरक छ, अरूले 2000 दिन्छ भने सुत्केरी खर्च सुविधा हामीले चाहिँ 10,000 दिन्छौँ भनेर त्यसरी लोभ देखाउनु भयो। छोरी मान्छे अब म नि अब त्यति नजान्ने, अनि हो यस्तो सेवा सुविधा पाउँदो रहेछ, अनि यस्तो सुविधा किन उ गर्ने भनेर अनि बस्यो। अनि उहाँले सुरुमा ऋण नखाइ त तपाईँले केही सुविधा पाउनुहुन्न भन्नुभएपछि मैले सुरुमा 50,000 ऋण खाएँ। 50,000 ऋण खाएपछि उहाँले 10,000 एक किस्ता बराबर भने 10,000 काटेर राख्नुभयो। र त्यसपछि मैले लकडाउनको बेला थियो, यो कोरोनाले गर्दा लकडाउन भइरहेको थियो, त्यो लकडाउनको बेला सबैले किस्ता, सबैको किस्ता रोक्नुभयो होइन, उहाँहरूले त्यो छुट दिनुभयो। तर मलाई चाहिँ के भन्नुभयो भने तपाईँको डेलिभरीको समय आउँदैछ, तपाईँले एक किस्ता पनि रोक्नु भयो भने त्यो सुविधा पाउनुहुन्न भन्नुभयो। मैले त्यो सुविधा पाउँदिनँ भनेर मैले त्यो लकडाउनको बेलामा मैले आफ्नो भएको गरगहनाहरू पनि बेचेर पनि मैले एक किस्ता पनि, मेरो बुढा अब त्यो बेला त यो गाउँबाट त्यो गाउँ जाने सक्ने अवस्था थिएन, जान पनि दिन्थेन नि त। अनि मेरो बुढा अब काम गर्न पाउनुहुन्थेन, अनि त्यही पनि मैले आफ्नो भएको गरगहना बेचेर मैले एक किस्ता पनि नछुटाइकन नियमित उहाँले जति भन्नुभयो त्यति मैले किस्ता निरन्तर तिरिराखेँ। पछि हामीलाई बचत, यो बचत त्यो बचत भनेर मैले महिनाको 1000 रुपियाँ बचत राख्थेँ। अनि त्यो बचत राखेँ मैले, अनि एक रुपियाँ नछुटाइ मैले तिरेँ। पछि म सुत्केरी भएँ, सुत्केरी भएपछि अब त्यो सुविधा पाइन्छ। अनि मैले त्यो सबै त्यो उहाँहरूले डकुमेन्टहरू तयार गर्नु भन्नुभयो, मैले जन्म दर्ताहरू सबै डकुमेन्टहरू सबै तयार गर्दाखेरि पछि उहाँहरूले मलाई त्यो एक रुपियाँ पनि दिनु भएन। अरू संस्थामा बरु हजुर बरु
एक रुपियाँ पनि दिएन। पहिला कति सुत्केरी सेवा सुविधा कति दिन्छु भनेको थियो?
10,000 दिन्छु भन्नुभएको थियो। हजुर एक रुपियाँ दिनु भएन।
10,000को नाममा एक रुपियाँ पनि दिएन।
अनि मैले भने सर हामीले त सुविधा पाइन्छ होइन सुत्केरी, अनि खोइ त यो त दिनु भएन त भन्दाखेरि उहाँले भन्नुभयो दिदी तपाईँको डकुमेन्ट ल्याउनलाई ढिलो भयो भन्नुभयो। कसरी ढिलो भयो त, मैले त त्यही बेला दिएको थिएँ भन्दाखेरि उहाँले के भन्नु, उहाँ सरको नाम विनोद राम हो है। अनि उहाँ सरले के भन्नुभयो भने तपाईँको डकुमेन्ट मैले लगेँ तर मैले माथि पेस गर्ने बिर्सेछु भन्नुभयो क्या। त्यो त उहाँहरूको कमजोरी हो नि त, त्यसरी हामीलाई गर्न पाइँदैन, लोभ दुनियाँथरी लोभ लालच देखाएर पछि त्यसरी धोका दिन त पाइँदैन नि त।
हो हो हो,
र उहाँले त्यसरी ठग्नुभयो। अनि मैले किस्ता पनि तिरिराखेको थिएँ होइन, नियमित तिरिराखेको थिएँ। अनि एक दिन उहाँहरूको किस्ता अब कहिलेकाहीँ अब ढिलो चाँडो हुन्छ नि, एक दिन ढिलो भयो भने 500 हामीलाई जरिमाना तिराउनुहुन्थ्यो।
जरिमाना है।
हजुर, अनि त्यसमा मैले त्यो महिनाको 1000 रुपियाँ बचत राखेको त्यो सर पछि त्यो संस्थाबाट अन्त्य सरुवा हुनुभएछ। त्यो बचत मैले पछि तपाईँले जुनसुकै बेला पनि निकाल्न सक्नुहुन्छ, तपाईँले इमर्जेन्सी परेको बेला निकाल्न पाउनुहुन्छ भनेर राखेको बचत पछि म त्यहाँ जाँदाखेरि त्यो केही पनि छैन, हामीलाई पासबुक पनि छैन, केही पनि छैन। त्यो सर अब सरुवा भएर कहाँ जानुभयो, त्यो नम्बरमा फोन गर्दा त्यहीँ छोडेर जानु हुँदो रहेछ नम्बर पनि। त्यो सर कहाँ पुग्नुभयो थाहा भएन। अनि त्यहाँ जाँदाखेरि त्यो हामीले एक रुपियाँ पनि त्यो मेरो नाममा बचतै छैन, त्यो केही नै छैन।
बचत छैन है।
त्यसको कारण के आधार छ तपाईँसँग, आधार छ भने दिनु भन्नुहुन्छ, आधार दिएको भए पो हामीले आधार देखाउने त। त्यसरी हामीलाई विभिन्न तरिकाले पीडामा दिएको छ।
ल विभिन्न लोभ लालच प्रलोभन देखाए। अब भन्नुहोस् तपाईँको तिर्न बाँकी कति छ, तपाईँले पाउन कति छ, तपाईँले बचत गरेको पैसा?
हजुर मेरो त तिर्न बाँकी अब धेरै छैन सर, अब एक किस्ता होला बाँकी होइन तिर्नलाई, तर त्यतिको लागि पनि उहाँहरूले धेरै टर्चर गर्नुहुन्छ। बारम्बार हाम्रो घरमा जाने हाम्रै पीडित दिदी बहिनीहरूलाई, एकजना दिदी हुनुहुन्छ देउडीको, उहाँको श्रीमान चाहिँ जिब्रोको क्यान्सरले ग्रसित हुनुहुन्छ। अहिले हामीले नै गाउँघरमा 100-150 जति सक्यौँ हामी दिदी बहिनीहरूले उठाएर उहाँहरूले आफ्नै खर्चले उपचार गरेर कति धेरै पीडित हुनुहुन्छ। अहिले त उहाँ पीडामा हुनुहुन्छ नि। त्यस्तो व्यक्तिको घरमा गएर उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले हाम्रो ऋण खाएर नतिरेर तपाईँको बुढालाई त्यो पाप लागेको, त्यस्तो भन्ने हो त? एउटा संस्था, उहाँहरू त एउटा बुद्धिजीवी मान्छे हो नि, त्यसरी भन्ने हो?
हो हो, गलत गलत।
ठिक्क पऱ्यो भनेर उहाँहरूले त्यस्तो भन्नुहुन्छ।
ल यो संस्थालाई के भन्नुहुन्छ तपाईँले, आफ्नो भनाइ भन्नुहोस् संस्थालाई।
म चाहिँ यो संस्थालाई के भन्न चाहन्छु भने तपाईँहरूको ज्यादती धेरै भयो, योभन्दा तपाईँहरूले बढी गर्नुभयो भने त्यो कालो मोसो के अरे जुत्ताको माला त त्यो सामान्य भयो। हामी चाहिँ अब छोड्नेवाला छैनौँ, किनभने तपाईँहरूले विभिन्न हामी ऋणै नभएको मान्छेलाई विभिन्न लोभ लालच देखाएर हामीलाई तपाईँहरूले सडकमा ल्याउनु भयो। उहाँहरूले हामीलाई सडकमा आउन बाध्य बनाउनु भएको हो नि त, सडकमा ल्याउनु भयो। अझै पनि हामीलाई टाइम यदि तपाईँको हो, हामीले खाएको ऋण नतिर्ने भनेको छैन, तिर्ने भन्दा भन्दै पनि उहाँहरूले हामीलाई धेरै टर्चर गर्ने, दुनियाँ हामीलाई भ्रम फैल्याउने जस्तो कार्य गर्नुभयो भने हामी उहाँहरूलाई छोड्ने छैनौँ, त्यही भन्न चाहन्छु।
नेपाल सरकारलाई के भन्नुहुन्छ?
र नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने हामीले यत्रो आन्दोलन गर्दै गर्दा नेपाल सरकारले किन हाम्रो ऊ चाहिँ सुनवाई गर्दैन, हाम्रो मागहरू किन सुनवाई गर्दैन? कि हामी नेपालको जनता नै होइन, कि हामी तिमीहरू हाम्रो देशको जनता नै होइन भनेर हामीलाई भन्नु पर्यो कि होइन भने हाम्रो माग उहाँहरूले जसरी पनि पुरा गर्नुपर्छ। किनभने उहाँहरूले अहिले यो लघुवित्त संस्था च्याउ उमारे जसरी नउमार्नु भएको भए हामी पीडित हुँदैन थियौँ। आजभन्दा 20 वर्ष अगाडि हाम्रो बाबुआमाहरूले ऋण नखाँदा लघुवित्त नहुँदा पनि हाम्रो अनि चलिरहेको थियो व्यवहार।
चलिरहेको
अहिले उहाँहरूले नै गरेर हामी यो चक्रवृद्धि ब्याजमा फस्यौँ।
छ यो समस्या समाधानको लागि नेपाल सरकारले प्रमुख भूमिका गर्नु पर्यो होइन त?
हजुर हजुर हजुर।
ल धन्यवाद।
नमस्कार सबैजना सङ्घर्ष दिदी बहिनी पीडितहरूलाई म मन्जुको तर्फबाट सबजनालाई नमस्कार गर्दछु हैन। हामीहरू किनकि रोडमा उत्रिन एकदम बाध्यता भएको छ हैन। म पनि के भन्छ, जब मैले के भन्छ लघुवित्तमा नपस्दाखेरि हैन, धेरै हैन हामीहरूको धेरै के भन्छ दोकान गरेर पनि 20-25 हजार कमाउँथे हैन। दुध दहीको दोकान थियो, ठुलै दोकान थियो त्यो झुम्कामा।
अलिकति पछाडि गयो भने, अलिकति पछाडि गयो।
तर अहिले के भन्छ हामीहरू लघुवित्तमा पसेर एकदम पीडित, एकदम रोडमा मर्न न बाँच्न के भन्छ लघुवित्तको सरहरू एकदम बाध्य बनाउनु भएको छ। किनकि हामीहरू त्यही भएर
यहाँले पनि लोन खानुभएको छ यहाँले पनि?
हजुर लोन खानु भएको छु।
कति कति खाएको?
अब होइन कुनैमा 1 लाख दिएको छ होइन, कुनैमा 50,000 दिएको छ।
कति वर्ष अगाडि?
अब भनौँ न 1-2 वर्ष, अब 3 वर्ष भयो यसमा पसेको।
ए महिनाको कति किस्ता तिर्नुहुन्छ?
अब महिनामा होइन पैसा किस्ता तिर्थ्यो होइन, तैपनि सरहरू आएर दिदी दोकानमै आउनुहुन्थ्यो, समूह बनाइदिनु होइन, म पस्दिनँ सर, मलाई डर पनि लागिराखेको थियो होइन, राम्रो छ पछि के होला होइन, तपाईँको दोकान चलिराखेको छ, तपाईँको राम्रो छ, बनाइदिनु।
हो
त्यो गर्दा गर्दै पनि लघुवित्तमा जब भएको पनि घर जग्गा थियो होइन, सब के भन्छ गयो, त्यो धनखेती पनि थियो, त्यो बजारको जग्गा पनि सबै गयो।
गयो है। तपाईँको घर जग्गा जमिन सबै गयो?
त्यतिखेर मलाई त झुम्कामा हजुर अब के भन्छ हुन्थ्यो 40-50 लाखको हजुर घर जग्गा सनराइज ब्याङ्क छ नि त्यसकै पछाडि छ जस्ट, त्यो जग्गा पनि बेचेर होइन हजुर होइन, अरू अरू पनि ऋणले गर्दाखेरि होइन।
कति कुन ठाउँको तपाईँको घर? झुम्काको। कति लाख बराबरको? 40-50 लाख बराबरको घर जग्गा गयो। त्यो जग्गा गयो, घर पनि गयो 1 लाख ऋणले कि अरू अरू पनि ऋण खानुभएको छ?
अब जस्तो के भन्छ माइक्रो फाइनान्स छ नि, माइक्रो फाइनान्स त्यो के भन्छ जीवन विकास छ, जीवन विकास छ।
फाइनेन्स छ।
जब 500 पुगेन भरि नि फोटो हेराउँदै हिँड्थ्यो। अब बाध्यताले गर्दाखेरि मैले मिटर ब्याजमा पैसा लिएँ होइन, अनि त्यो कारणले पनि धेरै ऋण लाग्यो होइन। तैपनि 9 बजे 10 बजे आएर के भन्छ मेरो घरमा बसिराखेको हुन्थ्यो होइन, 4वटा 5वटा 7वटा सर आएर जब काम गर्थेँ मैले दोकान छोडेर काम गर्न पनि नदिने सरहरू, काम गर्न पनि नदिने, यति मैले अहिले तै पनि म यो सङ्घर्ष समितिमा आएर मेरो जिउ लागेको छ, मर्न न बाँच्न बनाएको थियो, कति दिन भोक भोकै हजुर।
है। है, डर तरासले है।
अनि नानी थियो सानो, त्यो नानीले पनि रुइराखेको थियो, न खान पाउँथ्यो न के गर्थ्यो होइन। त्यो मेरो यति पीडित थियो, मैले यति पीडित थियो। अहिले पनि के भन्छ होइन, अब अस्ति लाली गुराँसको सर आउनुभएको थियो, तपाईँले सङ्घर्ष समितिमा जानुहुन्छ हो, मेरो सङ्घर्ष समितिले मलाई के भन्छ बचाउनु भएको छ, यसले मलाई खाना लान पुर्याइदिनु भएको छ, म सङ्घर्ष समितिमा जान्छु होइन, म गइ पनि राखेको छु होइन। तपाईँहरू त सङ्घर्ष समितिमा गयो भने
ल, न्यायको लागि के आह्वान गर्नुहुन्छ?
न्यायको लागि हामीहरू नेपाल सरकारले होइन, हामीहरू पीडित दिदी बहिनीलाई बुझ दिनु होइन, हामीहरूले न्याय दिलाउनु, हामीहरू दुखितलाई साथ दिनु मात्रै भन्न चाहन्छु होइन। तर के भन्छ त्यो, के भन्छ त्यो लाली गुराँसको सरले तपाईँ त उहाँ जानुहुन्छ सङ्घर्ष समितिमा, जेल जानुहुन्छ, ल मलाई अहिले नै जेल लानु, आखिर यसै रोडमा छु त्यसै रोडमा छु, न मर्नु न बाँच्नु बनाइदिएको छ, सुकुम्बासी जस्तो भएको छ होइन।
है, हो, हो,
घर जग्गा मेरो सबै गयो तपाईँहरूको कारणले, तपाईँहरूको कारणले मेरो सब गएको छ होइन। मेरो छोराको पनि भविष्य बिग्रिसकेको छ। जेठो छोराले मैले 400-500 तिर्न पाइराखेको थिइनँ, जब मैले 6 बजेदेखि 6 बजेर ड्युटी गरेर पैसा दिँदाखेरि पनि मलाई 100 रुपियाँ नपुग्दाखेरि पुरै बजारभरि फोटो हेराउँदै राखेको थियो, कसको फोटो हो यसलाई चिन्नुहुन्छ भने।
है,
जब मैले टाइम माग्दाखेरि टाइम पनि नदिने, कतिसम्म हामीहरूलाई अन्याय गरेको छ।
है, यो किसिमको अन्याय भएको छ र तपाईँले न्याय पाउनु पर्यो र तपाईँ जुन आफ्नो धन घर जग्गा जमिन गुमाउने स्थितिमा हुनुहुन्छ, तपाईँ गुमाइसक्नुभयो।
गुमाइसक्यो सबै मेरो गुमाइ। अहिले त म त के छैन सर, काम गर्छु तै पनि शनिबार यो अन्तिममा गएर सरहरू काम गर्ने ठाउँमा पनि गइहाल्छ होइन। अब काम गर्ने ठाउँमा जाँदाखेरि त अब ठेकदारले कम्पनीले त काम गर्न दिँदैन नि त, हामीहरू त्यो काम गर्न खान पनि दिइराखेको छैन हामीहरूले त।
त्यस्तो अन्याय अत्याचार भइरहेको छ
त्यस्तो अन्याय अत्याचार पाइराखेको छ हामीहरू।
त विशेष गरी सरकारले यसमा तपाईँहरूको ध्यान जाओस् तपाईँहरूप्रति भन्ने तपाईँहरूको माग हो नि त।
हजुर अहिले।
हुन्छ,
नमस्ते।
लु भन्नु, तपाईँलाई चाहिँ के छ समस्या भन्नु?
हमरा एकदम समस्या पड़ल अछि। समस्या केना के पड़ल अछि कि 20,000 हम ऋण लेने रही फरवाटमे। अखुनका कथी कहै छै हम सब किस्ता तीर सकलियै, चारिए किस्ता रहल छै। चारि किस्तामे हमर बचोट छलै 30,000। 30,000 से हम निकालि मांगलियै, नहि देलकै हमरा निकालिके। तऽ केना केना करलकै तऽ कहै छै आब 1300 छौ दीदी, 1300 छौ से तोरा तीर, नहि तीरबही ई महीनामे तोहर पत्रिका छापिके सब अथी करि देबौ, जएह सएह करि देबौ, तोहर हेना मेना करि देबौ, कथी कहै छै बाल बच्चाके दुःख हेतौ, नहि तिरबही ई महीना तऽ हम कतऽसँ तिरबै? हमरा आरके तऽ सब लुटि सकलकै, सब लए गेलै, घर जगह सब बेचके देलियै। किस्ता एके किस्ता रहल छै, एक किस्तामे हमर 30,000 ऋण छै, अथी छै बचोट। हम कहलियै हमरा काटि मारिके दे निकालिके, नहि देलक निकालिके। आब कोना कोना करलकौ तऽ कहै छौ 1300 छौ, 1300मे ताहिमे कहै छौ नहि तिरबही एहि महीना तऽ तोहर आरके पत्रिकामे छापिके अथी करि देबौ, इलाम करि देबौ, कालो सूची देबौ। कएटा ने कएटा दौड़ दपसी देखै लए आबैए अपन अपन।
घर जग्गा जमिन छ कि छैन अहिले?
छैन।
सबै छैन, ऋणले खाइदियो।
हँ,
अनि अहिले कहाँ बस्नु भएको छ?
अहिले भर्खर जोड़ेको छु, अखने भर्खर जोड़ने छी, भर्खर छन्नी छपरा लगाइ छी।
के भन्नुहुन्छ अब सरकारलाई के भन्नुहुन्छ?
हमरो के कहै छी जे माने हमरो के साथ दे, नि अथी करि दे, निमाहि दे। हमरो के कतऽ जेबै? तोरो के तऽ हमरो के लागी से जनता बनली कहिके सरकार बनली तऽ नहि करै छै हमरो के आब कोन उपाय करिके तिरबै?
जहाँ अब उठीबास भएको छ सरकारले त्यसमा हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, बचाउनु पर्यो होइन?
हँ।
त्यही भनाइ नि त। हुन्छ हुन्छ, धन्यवाद।